अब हामीले स्टार्ट गर्ने भए युजली मान्छेलाई हुने भनेको हाइपोथाइरोइड हो, होइन? जुनको लक्षण चाहिँ नि जाडो लाग्ने, महिनावारीमा अलि हेभी ब्लिडिङ हुने, केटा मान्छेहरू भए उनीहरूलाई सेक्समा इन्ट्रेस्ट नहुने, होइन? अथवा तपाईँको वेट बढ्ने, सुन्निने र मोस्ट इम्पोर्टेन्ट हामीले भन्छ कोल्ड इन्टलरेन्स, तपाईँले जाडो खप्न नसक्ने। सो यो सिम्टम्स हाम्रो हाइपोथाइरोइडिजमको हो, होइन? त्यो बाहेक चाहिँ जस्तो हाइपरथाइरोइड हुन्छ, जसमा चाहिँ नि तपाईँको गर्मी लाग्ने, दुब्लाउने, होइन, धड्कन बढ्ने र यो पेसेन्टहरू युजली मुटुको डक्टर कहाँ पुग्छ कि किनभने मलाई थाइरोइड बढ्यो, म आत्तियो, होइन, म दुब्लायो, के भयो भनेर जाने र गर्मी फाप्न नसक्ने। सो ठ्याक्क अपोजिट टु हाइपो, होइन? त्यो बाहेक हामीलाई हुने भनेको स्मल प्रपोर्सनमा थाइरोइडाइटिस, त्यो भनेको सिर्फ एउटा इन्फ्लेमेसन हो। जस्तो हामीलाई टन्सिलमा इन्फेक्सन हुन्छ अथवा आँखामा इन्फेक्सन भयो, त्यसै गरेर हाम्रो थाइरोइड ग्ल्यान्डमा पनि इन्फेक्सन हुनसक्छ। यो थाइरोइडाइटिसमा चाहिँ नि इन्फेक्सन भयो भने, भाइरल हो भने, like viral and bacterial, usually you don't need medication। 6 महिनामा आफै निको हुन्छ, अलिकति सपोर्टिभ ट्रिटमेन्ट मात्रै चाहिन्छ। तर यसमा चाहिँ युजली दुख्छ, जस्तो उहाँले चाहिँ घाँटी दुख्यो नै भनेर आउँछ।